आजको यस भिडियोमा हामी कक्षा 10 को सर्कलबाट ग्रुप बी मा सोधिने क्वेसन्स, ग्रुप बी यानि कि 2 मार्क्समा सोधिने चारवटा डिफ्रेन्ट क्वेसनहरू लिएर आएका छौँ र यो क्वेसनलाई हामीले कसरी सल्भ गर्छौँ त अगाडिको भिडियोमा हामीले थ्योरमहरू पढ्यो, त्यही थ्योरमको बेसिसमा यो चारवटा क्वेसनलाई कसरी सल्भ गर्ने आज हामी सिक्दैछौँ। अब जाउँ हामी पहिला क्वेसन नम्बर 1 को सोल्युसन्समा है त। 1 नम्बर क्वेसनले हामीलाई के के इन्फर्मेसन दिएको छ प्लस त्यसमा फिगरमा के के छ त्यो कुरा हामी पत्ता लगाउँ, त्यसपछि हामी सल्भ गर्न सकिहाल्छौँ। ल एक्चुअली क्वेसनले हेर्नुहोस् त के भनेको छ, O is the center of a circle, O भनेको सेन्टर अफ सर्कल भयो। एङ्गल BAC हेर्नुहोस् त, BAC भनेको 4x दिएको छ अनि ACB भनेको कति दिएको छ 5x। हामीलाई निकाल्नु पर्ने के BDC, BDC भनेको उयो एङ्गल निकाल्नु पर्यो। यो एङ्गल हामी कसरी निकाल्छौँ त, यो एङ्गल what भयो। अब त्यो एङ्गल निकाल्नलाई हामीलाई बेसिस कुराहरू के के छ त्यो पहिला पत्ता लगाउनु पर्यो है त। अब हेर्नुहोस् त यो क्वेसनमा हेर्नुभयो भने तपाईँको यो आर्क BC आर्कमा स्ट्यान्ड भएको एङ्गल 4x र त्यही BC आर्कमा स्ट्यान्ड भएको एङ्गल BDC पनि हो। यसको मिनिङ हामीले यदि 4x को भ्यालु निकाल्न सक्यो भने त BDC value आउँछ। अब 4x को भ्यालु निकाल्नतिर जानु पर्यो। अब यो क्वेसनले हेर्नुभयो भने तपाईँको हेर्नुहोस् यहाँनिर O भनेको सेन्टर छ, O भनेको सेन्टर भने AC भनेको त हामीलाई के भयो डायगोनल्स भयो नि। अब डायगोनल्समा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल भनेको हामीलाई कति हुन्छ त 90 डिग्री हुन्छ, त्यो हामीले थ्योरममा पढेको हो। डायगोनल्स सरी यहाँनिर डायमिटर छ, डायमिटरमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल भनेको हाम्रो 90 डिग्री हो। अब कसरी त्यो गर्ने त तपाईँको हेर्नुहोस् है, AC diagonals हो, सरी डायमिटर हो, AC diameter हो भने यो एङ्गल तपाईँको कति डिग्री हुन्छ त्यो पत्ता लगाउनुहोस् है, किनकि AC डायमिटरमा इन्स्क्राइब भएको एङ्गल ABC हो। ABC भनेको तपाईँको यो कति भयो 90 भयो। हामीलाई थ्योरमबाट त्यो पत्ता लाग्यो। त्यसो भए ट्रायङ्गल ABC मा मात्रै हेर्नुहोस् है त, ABC मा हेर्दाखेरि B भनेको 90 डिग्री आउँछ, A भनेको 4x छ र C भनेको 5x छ। यदि हामीले ABC triangle मात्रै सल्भ गर्ने हो भने x value आइहाल्यो। सो हाम्रो फर्स्ट टार्गेट भनेको अब यहाँनिर के गर्नु पर्यो 4x निकाल्नतिर जानु पर्यो। हामीलाई यो क्वेसनले BDC निकाल भनेको छ। गिभन कुरा सारौँ पहिला सुरु। गिभनमा तपाईँलाई के दिएछ angle BAC is equals to 4x दिएको छ, angle ACB is equals to 5x दिएको छ, अनि एङ्गल कुन चाहिँ निकाल्ने BDC is equals to what. ल अब निकाल्नतिर लागौँ। मैले भनिसकेँ तपाईँको यो फिगरको सोल्युसन हेर्नुहोस् त, हामीलाई 4x को भ्यालु निकाल्न पनि 4x को भ्यालु निकाल्न हाम्रो ट्रायङ्गल ABC मा हामी जाँदैछौँ। ABC मा जाँदाखेरि एङ्गल ABC is equals to कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। पहिला सुरु त्यो लेख्नुहोस्, कसरी 90 हुन्छ त त्यो पनि तपाईँले लेखिदिनु पर्यो है। एङ्गल ABC is equals to कति डिग्री हुन्छ 90 डिग्री। किन भयो त तपाईँको रिजनमा चाहियो। इन्स्क्राइब्ड एङ्गल कस्तो खालको एङ्गल हो, inscribed angle form by a diameter. हेर्नुहोस् है, डायमिटरबाट फर्म भएको इन्स्क्राइब्ड एङ्गल भनेको जहिले पनि के हुन्छ त 90 डिग्री हुन्छ। हामीले थ्योरम अगाडि पढिसकेका छौँ। अब यो एङ्गल 90 डिग्री हुने बित्तिकै इन ट्रायङ्गल ABC भन्नु पर्यो। सो तपाईँले इन ट्रायङ्गल ABC, ABC मा angle BAC plus angle ACB plus angle ABC, ABC is equals to कति डिग्री भयो 180 डिग्री भयो। यो किन 180 भयो त तपाईँको ट्रायङ्गलको तिनवटा एङ्गलको सम कति हुन्छ 180 भइहाल्छ, त्यो लेख्नु पर्यो। तपाईँले यहाँनिर लेखिदिनुहोस् sum of angles of a triangle, ट्रायङ्गलको एङ्गलहरूको sum 180 भयो। अब तपाईँले यहाँ हेर्नुहोस् है, BAC भनेको कति दिएको छ तपाईँलाई हेर्नुहोस् त, BAC 4x degree, 4x दिएको छ, प्लस ACB कति दिएको छ ACB, तपाईँको हेर्नुहोस् ACB कति दिएको छ, यहाँनिर हाम्रो ABC होइन, यहाँनिर के रहेछ ए बीको भ्यालु दिएको छैन, यो तपाईँको के दिया हो BAC दिया हो है। BAC भनेको 4x भयो, तपाईँको ACB कति छ ACB भनेको 5x हो। सो तपाईँले 5x लेख्न सक्नुहुन्छ, प्लस हामीले यसको भ्यालु त भर्खरै निकालेको छ नि 90 डिग्री, त्यसो भए 90 डिग्री लेखिदिनुहोस्, 180 भइहाल्यो। अब तपाईँले यो इक्वेसन सल्भ गरेर कति निकाल्न सक्नुहुन्छ त एक्स भ्यालु निकाल्न सक्नुहुन्छ। 9x plus 90 degree equals to 180 degree भयो।
अर तपाईँको 9x equals to 180 degree minus 90 degree or 9x equals to 90 degree भयो। अर तपाईँको x को मात्र निकाल्ने हो भने 90 upon 9, therefore x भनेको कति आयो? 10 डिग्री आयो। X भनेको कति आयो तपाईँको? 10 डिग्री आयो। हाम्रो मेन टार्गेट त x value निकाल्नु होइन नि, हामीलाई त निकाल्नु पर्ने BDC value हो। BDC angle निकाल्नलाई हाम्रो BAC निकाल्यो भने त सकिन्छ। सो पहिला सुरु BAC को एक्ज्याक्ट भ्यालु कति हुन्छ त्यो निकाल्नु है त। Therefore angle BAC equals to कति? 4x हो। 4x भनेको 4 into 10 that is equal to 40 degree. अब तपाईँको BAC 40 degree आयो भने BAC र BDC angle हाम्रो इक्वल हुन्छ। कुन थ्योरमले भन्छ त? Inscribed angle standing on the same arc are equal. त्यो थ्योरमको बेसिसमा BAC र BDC के हुन्छ त? इक्वल हुन्छ। त्यो लेखिदिनुहोस्। Angle BAC equals to angle कुन? BDC। रिजनमा लेखिदिनुहोस्, मैले भनेको थिएँ इन्स्क्राइब्ड एङ्गल, थ्योरममै पढेको कुरा हो। Inscribed angles standing on the same arc are equal. तपाईको कुनै पनि इन्स्क्राइब्ड एङ्गल छ र सेम आर्कमा स्ट्यान्ड भएको छ भने इक्वल हुन्छ। BC आर्कमा BAC र BDC stand भएको छ भने त्यो दुईटा एङ्गल इक्वल हुनुभयो। Therefore angle BDC equals to कति डिग्री आयो तपाईँको? 40 डिग्री आयो। सो यसरी हामीले रिक्वायर्ड जुन एङ्गल छ त्यसलाई अर्को एङ्गलसँग के गर्यो? रिलेसन देखाएर हामीले भ्यालु निकाल्यो। सो तपाईँले यो चाहिँ बुझ्नु पर्यो कि थ्योरम युज भएको छ, यसमा तपाईँको दुईटा थ्योरम युज भएको छ, त्यही थ्योरमको बेसिसमा हामीले 1 नम्बरको क्वेसन सोल्युसन्स गरेर देखायौँ। अब हामी क्वेसन नम्बर 2 तिर जाउँ है त। क्वेसन नम्बर 2 ले के निकाल भने चाहिँ के दिएको छ हेरौँ एकचोटि। In the given figure, O is the center of a circle. If angle AOB is equals to 80 degree, then what is the value of angle AQB plus APB? हेर्नुहोस् त, AQB plus APB यो दुईटा एंगलको सम हामीलाई भ्यालु थाहा छैन, तर हामीलाई त्यो दुईटाको भ्यालुको सम कति हो त्यो निकाल भनेको छ। अब त्यसो भए हाम्रो मेन टार्गेट भनेको यहाँ हेर्नुहोस् त, एउटा 80 डिग्री दिएको छ, AOB angle हेर्ने भने तपाईँको के भयो त्यो सेन्ट्रल एंगल भयो। सो सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगलको रिलेसनबाट यसमा निकाल्नु पर्ने रहेछ। तपाईँले हामीलाई थ्योरममा पढिसकेका छौँ सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगलको रिलेसन कस्तो हुन्छ, त्यसको बेसिसमा हामीले यसको एन्सर निकाल्दैछौँ। त्यसो भए अब पहिला हामीले गिभन कुरै सारौँ। गिभनमा के के दिएको छ? गिभनमा O is the center of a circle, त्यो लेखिनँ मैले। एंगल AOB is equals to कति डिग्री दिएको छ? 80 डिग्री मात्रै दिएको छ। अब हामीलाई निकाल्नु पर्यो के? एंगल APB plus, sorry या ठिकै छ, एंगल AQB equals to what, दुईटा एंगलको सम निकाल्नु पर्यो। त्यसो भए एंगल AQB कति हो त्यो निकाल्ने, फेरि एंगल APB कति हो त्यो निकाल्ने, त्यो दुईटा निकालेपछि सम निकाल्नु सकिहाल्छ। सो अब हामी यसमा गर्दाखेरि हेर्नुहोस् है, तपाईले यो एंगल हेर्नुहोस् त, AOB एउटा सेन्ट्रल एंगल भयो किनकि सेन्टरमा O छ, सेन्टरमा एंगल फर्म भएको छ। अनि अर्को AQB भनेको तपाईको त्यही बेसमा स्ट्यान्ड भएको छ नि, एउटै बेसमा स्ट्यान्ड भएको इन्स्क्राइब्ड एंगल र सेन्ट्रल एंगल। अर्को APB हेर्नुभयो भने त्यो पनि AB आर्कमा स्ट्यान्ड भएको छ, एउटै आर्कमा स्ट्यान्ड भएको दुईटा इन्स्क्राइब्ड एंगल छ र एउटै आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एंगल छ। त्यसो भए सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगलको तपाईको के निकाल्नु पर्यो? रिलेसन खोज्नु पर्यो। हामीले पढेको कुरा हो, फेरि दोहोऱ्याउँदैछु म। Inscribed angle is half of the central angle standing on the same arc, हामीले गरेको थ्योरम त्यही हो नि। त्यसो भए यो सेन्ट्रल एंगलको यो इन्स्क्राइब्ड एंगल AQB के हुँदो रहेछ त? हाफ हुन्छ। हामीले त्यो लेख्नु पायो है। त्यसमा हेर्नुहोस् है, मैले के लेख्दैछु, एंगल AQB भनेको इन्स्क्राइब्ड एंगल यो भयो equals to half angle AOB। हेर्नुहोस् त, AOB को AQB के हुन्छ? हाफ हुन्छ। सेन्ट्रल एंगल हो, इन्स्क्राइब्ड एंगल हो, त्यसकै रिलेसन लेखिदिनुहोस्। Inscribed angle standing on the same arc. तपाईले यो रिजन आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। Inscribed angle standing on the same arc is half of central angle.
सेन्ट्रल एङ्गल अथवा तपाईले यसमा के लेख्न पाउनुहुन्छ त? Inscribed angle is half of the central angle standing on the same arc. जसरी लेखे पनि तपाईले लेख्न पाउनुहुन्छ। Or angle AQB is equals to half of, हेर्नुस् AOB को त भ्यालु दिएको छ नि हामीलाई, AOB central angle कति दिएको छ? 80 दिएको छ। त्यसो भए हाफ इन्टु 80 गर्दा 80 को हाफ कति हो तपाईको? 40 डिग्री। ल AQB कति आयो तपाईको? 40 डिग्री आयो। सो AQB 40 आयो। अब हामीलाई APB निकाल्न पर्यो। अब APB निकाल्नलाई तपाईले फेरि हेर्नुहोस् है, APB पनि त AB आर्कमा स्ट्यान्ड भएको छ, AB आर्कमा स्ट्यान्ड भएको छ भने AOB central angle, फेरि APB पनि के हो तपाईको? Inscribed angle. त्यहाँबाट गएर तपाईले APB is half of angle AOB गरेर पनि निकाल्न पाउनुभयो APB को भ्यालु। अथवा तपाईले हेर्नुहोस् त AB आर्कमा स्ट्यान्ड भएको यो पनि इन्स्क्राइब एङ्गल, AB आर्कमा स्ट्यान्ड भएको यो पनि इन्स्क्राइब एङ्गल। अब एउटै आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल त त्यो पनि इक्वल हुन्छ। अब तपाईले त्यहाँबाट जान पाउनुभयो अथवा इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसनबाट नै पाउनुभयो। अब मैले यहाँनिर एउटा एङ्गल AQB निकालिसकेँ। अब म किन सेन्ट्रल एङ्गलबाट जान्छु? सेन्ट्रल एङ्गलबाट गए पनि यसरी गरे पनि आइहाल्छ। त्यसो भए म सिधै के गरिदिन्छु, angle AQB is equals to angle APB लेखिदिन्छु। AB आर्कमा स्ट्यान्ड भएको AQB inscribe angle, फेरि APB पनि इन्स्क्राइब एङ्गल, त्यो दुईटा त इक्वल भइहाल्छ, हामीले थ्योरममा गरेको कुरा हो। Inscribed angles standing on the same arc, हेर्नुहोस् है, inscribed angle standing on the same arc, एउटै आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल के हुन्छ? Are equal हुन्छ। त्यसो भए एङ्गल APB पनि तपाईको कति नै आउँछ? 40 डिग्री नै आयो। हेर्नुहोस् त AQB पनि आयो, APB पनि आयो। अब त्यो दुईटाको सम निकाल भने हो नि त हामीलाई क्वेसनले, find the value of AQB plus APB। अब निकालिदिनुहोस्। Therefore angle APB plus angle AQB is equals to 40 degree plus 40 degree is equals to तपाईँको कति आयो? 80 डिग्री आयो। ल त्यसो भए therefore angle APB plus angle AQB is equals to कति आयो? 80 डिग्री आयो। सो यसरी चाहिँ हामीले थ्योरमकै बेसिसमा जस्तो क्वेसन सोधे पनि के गर्न सक्छौँ, निकाल्न सकिहाल्छ। अब हामी क्वेसन नम्बर 3 मा हेर्न जाउँ है त। क्वेसन नम्बर 3 1 र 2 को भन्दा अलिकति फरक छ। कसरी फरक छ हेर्नुहोस् त, एउटा यस्तो क्वाड्रिलेटरल दिएको छ PRSO, अनि अर्को एङ्गल SOQ central angle दिएको छ, जुन चाहिँ हामीले भ्यालु निकाल्न पर्ने छ। SOQ भनेको निकाल्नु। क्वेसनले के भन्यो, O is the center of a circle if PRS, PRS चाहिँ कति छ अरे? 108 डिग्री छ। Find the value of SOQ, SOQ यानि कि सेन्ट्रल एङ्गल। अब कसरी निकाल्ने त? सेन्ट्रल एङ्गल दिने बित्तिकै हामीले के बुझ्नु पर्यो भने सेन्ट्रल एङ्गल र त्यसको इन्स्क्राइब एङ्गलको रिलेसन हेर्नु पर्यो। अब सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन हेर्नलाई SQ एउटा आर्क हो, SQ मा स्ट्यान्ड भएको अर्को कुनै इन्स्क्राइब एङ्गल छैन। त्यसो भए हामीले अब यसमा केही न केही चलाकी गर्नु पर्यो। चलाकी के भने केही कुरा कन्स्ट्रक्सन गर्नु पर्यो। अब यो क्वेसनमा हामीले कन्स्ट्रक्ट गर्नुपर्छ भने म यसलाई फिगर पनि कपी गर्छु, हेर्नुहोस् है त। पहिला गिभनको कुरा लेखिदिनुहोस्। एङ्गल के दिएको छ? PRS is equals to कति दियो? 108 डिग्री दियो। ठिकै छ। हामीलाई के निकाल भने angle SOQ is equals to what. त्यसो भए म यसलाई फिगर कपी गर्दछु है। ल यो सेन्टर भयो, यो P, यो O, यो Q, अनि हामीले यहाँनिर एउटा क्वाड्रिलेटरल स्ट्यान्ड भएको छ, यो R, यो S, यो कति दिएको छ तपाईँलाई? 108 डिग्री दिएको छ र हामीलाई यो निकाल्नु पर्यो। ल ठिकै छ। अब हेर्नुहोस् है, अब हाम्रो सेन्ट्रल एङ्गलको भ्यालु निकाल भनेको छ भने यससँग इन्स्क्राइब एङ्गल त निकाल्न पर्यो नि। सो हामीले अब यहाँनिर के गर्नु पर्यो, एउटा कहीँनिर कन्स्ट्रक्ट गर्नु पर्यो। कन्स्ट्रक्ट कसरी गर्नु पर्यो भने कुनै एउटा भ्यालु पनि हामीले निकाल्न पाइयोस् अथवा त्यो सेन्ट्रल एङ्गलसँग पनि के हुनु पर्यो, रिलेसन हुनु पर्यो। त्यसको लागि मैले हेर्नुहोस् त यहाँनिर एउटा के गरेँ, मैले एउटा कन्स्ट्रक्सन गरेँ। कन्स्ट्रक्सन के गरेँ भने आर र के गरेँ, क्यू जोइन गरिदिएँ। अब आर र क्यू जोइन मैले किन गरेँ त हेर्नुहोस् त, एस क्यूमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल SOQ, फेरि एस क्यूमा स्ट्यान्ड भएको एङ्गल हाम्रो स्क्राइब आयो SRQ, एसआरक्यू पनि अब हाम्रो के भयो? इन्स्क्राइब एङ्गल भयो, त्यही आर्कमा स्ट्यान्ड भएको। यदि मैले यो एसआरक्यू को भ्यालु निकाल्न सकेँ भने सेन्ट्रल एङ्गलको भ्यालु आइहाल्यो। सो अब मेरो मेन टार्गेट के भन्छ त? एसआरक्यू को भ्यालु कति हो त्यो निकाल्ने हो है त। अब मैले कन्स्ट्रक्सन गरेको कुरा हो, लेखिदिउँ यहाँनिर। कन्स्ट्रक्सन के गरेँ मैले? आरएन क्युआर जोइन, are र क्यू जोइन गरेँ। अब यो जोइन गर्ने बित्तिकै तपाईँको के फर्म भयो भने हेर्नुहोस् त एकचोटि, यो पिओक्यू भनेको त हाम्रो के हो? डायमिटर हो। डायमिटरमा फर्म भएको इन्स्क्राइब एङ्गल हेर्नुहोस् त, पिआरक्यू मात्रै तपाईँको कति डिग्री हुन्छ? फेरि 90 डिग्री हुन्छ नि। यो त के हो? डायमिटरमा फर्म भएको इन्स्क्राइब एङ्गल हो। अब पिआरक्यू 90 हुन्छ भने हामीलाई पिआरएस पुरैको एङ्गलको भ्यालु दिएको छ। यदि यति पार्ट मात्रै तपाईँको 90 हुन्छ भने यति पार्ट कति हुन्छ त्यो निकाल्न सक्नु भइहाल्छ है त। हामीले थ्योरम युज गऱ्यौँ, के युज गऱ्यौँ त? हाम्रो डायमिटरमा फर्म भएको इन्स्क्राइब एङ्गलको थ्योरम युज गर्दैछौँ। हेर्नुहोस् है, मैले कन्स्ट्रक्ट गरेँ, कन्स्ट्रक्ट गर्दा पिआरक्यू कति डिग्री फर्म हुन्छ तपाईँको? 90 डिग्री फर्म हुन्छ। एङ्गल पिआरक्यू इक्वल्स टु कति डिग्री भयो? 90 डिग्री। यसमा रिजनमा लेखिदिनुहोस्, डायमिटरमा फर्म भएको इन्स्क्राइब एङ्गल हो। Inscribed angle formed in a diameter, डायमिटरमा form भएको इन्स्क्राइब एङ्गल हो, त्यही भएर त्यो कति डिग्री भयो? 90 डिग्री भयो। अब तपाईँले यसमा पिआरएस एङ्गललाई ब्रेकआउट गर्नुहोस् त, पिआरक्यू प्लस क्युआरएस हुन्छ। पिआरक्यू प्लस क्युआरएस भनेको तपाईँको के भयो? पिआरएस हुन्छ नि त। त्यो त ठुलो एङ्गललाई हामीले डिभाइड गरे मात्रै हो। त्यसो भए मैले यहाँनिर angle PRS equals to angle PRQ plus angle QRS लेख्न पाउँछु नि। त्यही दुईवटा ठुलो एङ्गललाई दुईवटा भागमा डिभाइड गरे भनेर मात्रै लेख्यो। यसको भ्यालु छ, हालिदिनुहोस्। पिआरएस कति दिएको छ? 108 दिएको छ। इक्वल्स टु पिआरक्यू भर्खरै हामीले निकालेको कति निकाल्यो? 90 डिग्री प्लस एङ्गल क्युआरएस। अब यहाँबाट क्युआरएसको भ्यालु आयो 108 degree minus 90 degree equals to angle QRS। Or यो गर्नुहोस्, तपाईँको कति आयो? 18 डिग्री आयो। 108 माइनस 90 भनेको 18 डिग्री आयो, त्यो भनेको क्युआरएस भयो। ल, therefore angle QRS equals to कति डिग्री आयो? 18 डिग्री। हेर्नुहोस् है त, क्युआरएस 18 डिग्री आयो। क्युआरएस भनेको उयो सानो एङ्गल हो, यो एङ्गल मात्रै हाम्रो, यो एङ्गल मात्रै हाम्रो आयो। अब क्युआरएस एङ्गल त्यो भनेको त हाम्रो एसक्यूमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल हो नि। एसक्यूमा स्ट्यान्ड भएको एङ्गल एसओआर चाहिँ सेन्ट्रल एङ्गल बन्ने रहेछ, अनि एसआरक्यू भनेको चाहिँ त्यही आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल हो। अब फेरि हामीले के गर्नु पर्यो? सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन हेर्नु पर्यो। इन्स्क्राइब एङ्गल हो, इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन हामीलाई थाहा छ। Central angle is double of the inscribed angle standing on the same arc, अथवा inscribed angle is half of the central angle standing on the same arc. अहिले हामीलाई इन्स्क्राइब एङ्गल होइन कि सेन्ट्रल एङ्गल निकाल्नु परेछ भने सेन्ट्रल एङ्गल चाहिँ डबल हुन्छ भनेर लेखिदिउँ न, त्यति भएपछि हाम्रो एन्सर आइहाल्छ। हेर्नुहोस् है, हामीले के निकाल्नु पर्ने र कसरी जाने भन्ने कुरा तपाईँले चाहिँ बिस्तारै फिगर हेरेर चिन्नु पर्यो। एङ्गल एसओक्यू भनेको सेन्ट्रल एङ्गल भयो। Central angle is double of inscribed angle कुन? एसआरक्यू अथवा क्युआरएस। मैले क्यू एङ्गल क्युआरएस लेखेँ, रिजनमा लेखिदिनुहोस्। Central angle is double of inscribed angle, inscribed एङ्गलको central angle के हुन्छ? डबल हुन्छ। Central angle is double of inscribed angle standing on the same arc. एउटै आर्कमा स्ट्यान्ड भएको, एउटै आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब एङ्गलको के हुन्छ? डबल हुन्छ। त्यो हामीले थ्योरम पनि गरिसक्यो, अगाडिको फर्स्ट भिडियोमा हामीले कन्सेप्टमा भनिसकेका छौँ। Or angle SOQ equals to 2 times QRS को भ्यालु भर्खरै हामीले निकालेको कति? 18 डिग्री। यो गर्नुहोस्, तपाईँको 36 डिग्री आएन। Therefore angle SOQ equals to 36 degree.
सो यसरी चाहिँ हामीले के निकाल्यो त? सेन्ट्रल एङ्गलको भ्यालु पनि निकाल्यो। सो यसमा पनि हामीले त्यही अगाडिकै थ्योरमलाई बेस मानेरै गरेको छौँ है। सो हरेक न्युमेरिकल गर्दाखेरि तपाईँको थ्योरमको बेस चाहिँ हुनु पर्यो, थ्योरम जान्नु पर्यो, त्यही थ्योरमलाई युज गर्दै हामीले एन्सरहरू निकाल्ने हो। अब हाम्रो लास्ट क्वेसन छ क्वेसन नम्बर 4। आजको भिडियोको लास्ट क्वेसन छ क्वेसन नम्बर 4, जुन चाहिँ हाम्रो केसँग रिलेटेड छ त? ट्यान्जेन्टसँग। हामीले ट्यान्जेन्टको नै थ्योरम पढेको छौँ। अब त्यही ट्यान्जेन्टको थ्योरम, ट्यान्जेन्टको प्रपर्टी युज गरेर हामीले यसको भ्यालु निकाल्ने। हेर्नुहोस् अब है, अब यो क्वेसनले के के दिएको छ हेर्नुहोस् त। In the given figure O is the center of a circle. O त सेन्टर हो। PQ and PR are two tangents. PQ र PR एउटा फिक्स पोइन्टबाट सर्कलको सर्कमफरेन्सबाट तानेको लाइनलाई हामी ट्यान्जेन्ट भन्छौँ। दुईटा ट्यान्जेन्ट दिएको छ। एङ्गल QOR, QOR कति दिएको छ? 120 डिग्री। अनि find the value of QPR. QPR यसको भ्यालु निकाल्नु पर्यो। अब पहिला हामी गिभन लेखिदिउँ। गिभनमा P Q and PR, PR are tangents, क्वेसनले दिएको कुरा हो। सो मैले PQ and PR are tangents लिएँ। अर्को angle QOR is equals to 120 degree दिएको छ। अब के चाहिँ निकाल भन्ने छ? Angle QPR is equals to what? ल अब QPR निकाल्नतिर जाउँ न। क्वेसनले के भनेको छ? QOR को भ्यालु दिएको छ, QPR को भ्यालु निकाल भनेको छ। अब हामीलाई यसो हेऱ्यो भने यहाँनिर QOR भनेको यतापट्टिको लागि सेन्ट्रल एङ्गल हो, तर त्योसँग त हाम्रो न आर्क छ न के छ नि। आर्क QR त मान्न पाइयो, QR आर्कको चाहिँ 120 डिग्री सेन्ट्रल एङ्गल भयो। अब यसमा QR आर्कमा स्ट्यान्ड भएको कुनै इन्सक्राइब एङ्गल छैन, यो त बाहिर गएको छ, बाहिर गएको भने चाहिँ इन्सक्राइब एङ्गलको रिलेसन भएन। अब तपाईँले ट्यान्जेन्ट दिएको छ भने ट्यान्जेन्टको प्रपर्टीबाट जानु पर्यो नि त, ट्यान्जेन्टको प्रपर्टीबाट जाउँ। अब हेर्नुहोस् है, यो हाम्रो ट्यान्जेन्टको एउटा फिक्स पोइन्ट हो, यो सेन्टर हो। सेन्टरबाट ट्यान्जेन्टमा तानेको लाइन भनेको के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। हामीले थ्योरममा पढेको कुरा हो, थ्योरममा अथवा प्रपर्टीमै कुरा गरौँ। प्रपर्टीमा हामीले के भनेको थियौँ? सेन्टरबाट ट्यान्जेन्टमा तानेको लाइन जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यसको मिनिङ OQP को भ्यालु तपाईँको कति भयो अब? 90 डिग्री भयो। हेर्नुहोस् है, OQP पनि 90 भयो, तपाईँको PR पनि त ट्यान्जेन्ट हो भने ORP पनि कति भयो? 90 डिग्री नै भयो। अब दुइटै 90 डिग्री हो भने अब आइहाल्यो भ्यालु। हेर्नुहोस् त, यो पनि 90, यो पनि 90, यो 120 छँदैछ। अब यतापट्टि PQOR हेर्ने भने क्वाड्रिलेटरल हो, क्वाड्रिलेटरलको एङ्गलको सम कति हुन्छ? 360 डिग्री। अब त्यहीँबाट जाउँ है त। सो यो फिगरको लागि मैले पहिला के लेखेँ? Angle OQP is equals to angle ORP is equals to 90 degree भनेर लेखेँ। त्यही नै कुरा हो। Line drawn from center to the tangent is perpendicular, त्यही रिजन लेख्ने हो हामीले प्रपर्टी अनुसारको। Line drawn from center of a circle to the tangent is perpendicular. सेन्टरबाट तानेको लाइन, ट्यान्जेन्टमा सेन्टरबाट तानेको लाइन के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त्यसो भए OQP पनि आयो, ORP पनि आयो। त्यसो भए अब PQOR क्वाड्रिलेटरलमा हेरिदिनुहोस् न। In quadrilateral PQOR, अब सबै एङ्गल जोडिदिनुहोस्। Angle PQO plus angle PQO यो एङ्गल भयो, एङ्गल QOR plus QOR यो एङ्गल भयो। अब यसको नाम लेखिदिनुहोस् एङ्गल ORP plus अब लास्टमा यो एङ्गल, यो भनेको QPR, angle QPR is equals to कति डिग्री? 360 डिग्री। किन त? Sum of angles of a quadrilateral, क्वाड्रिलेटरलको एङ्गलको sum कति हुन्छ तपाईँको? 360 डिग्री हुन्छ। अब भ्यालु हालिदिनुहोस्। PQO भन्नु र OQP भन्ने एउटै, यो हाम्रो कति डिग्री छ? 90 डिग्री छ। प्लस OQOR, QOR त क्वेसनले नै दिएको छ 120 डिग्री, प्लस फेरि ORP हेर्नुहोस् त, त्यो पनि पर्पेन्डिकुलर हुन्छ भनेर हामीले भनिसकेका छौँ, मतलब 90 डिग्री भयो, प्लस एङ्गल QPR जुन चाहिँ हामीले निकाल्नु पर्ने छ।
अब भ्यालु गरिदिनुहोस्, 90 plus 90 180, 180 plus 120 भनेको तपाईँको 300 डिग्री आयो। ल 300 plus angle QPR equals to 360 degree. Or अब 300 लाई उता लानुहोस्, angle QPR equals to 360 degree minus 300 degree or angle QPR equals to तपाईँको कति आयो? 60 डिग्री आयो। ल हेर्नुहोस् न, यसरी हामीले ट्यान्जेन्टको प्रपर्टी युज गरेर पनि भ्यालु निकाल्यो नि। सो यसरी हामीले बाहिरपट्टि दिएको ट्यान्जेन्टको अर्थात् फिक्स पोइन्टमा भ्यालु निकाल भनेको छ भने नि यसरी निकाल्न सक्छौँ। सो यो क्वेसन चाहिँ हामीलाई ट्यान्जेन्टको प्रपर्टी युज गरेर गऱ्यौँ। यदि तपाईँले यो चारवटा क्वेसनलाई राम्रोसँग प्र्याक्टिस गर्नुभयो, राम्रोसँग बुझेर प्रपर्टीहरू युज गरेर गर्नुभयो भने यस्तै रिलेटेड अर्को हाम्रो विभिन्न सर्ट क्वेसनहरू आउँछ, त्यो क्वेसनलाई तपाईँले सजिलै गर्न सक्नुहुनेछ।